नमस्ते सबैजनालाई, फेरि पनि मेरो भिडियोमा स्वागत छ है। र अहिले चाहिँ म भर्खरै उठेको है। उठ्नु चाहिँ बिहानै उठेको, किनभने दादा चाहिँ बिहानै ड्युटी जानुहुन्छ नि त, अन्त 5:30, 6 बजी नै उठ्नुपर्छ। बिहान चाहिँ म अलिक उठ्नु सकेको छुइनँ, बिहान पुरा साह्रो पारिरहेको हुन्छ। अनि अहिले चाहिँ दादा चाहिँ ड्युटी गइसक्नु भएको छ। म चाहिँ बिहान खाजाहरू खाएर एकछिन रेस्ट गरेर चाहिँ उठेको छु। अब चाहिँ कामहरू गर्नुपर्ने हुन्छ है। अनि मेरो चाहिँ भोइसहरू एकदम सानो सुन्नुहुँदै होला तपाईँहरूले है। मेरो चाहिँ नाकहरू सबै बन्द भइरहेको छ। हिजो त्यो दबाईहरू लिएर खाएको, केही पनि भएको छैन है। अन्त अहिले पनि खाएर अब सुतेको थिएँ। अन्त योपालि चाहिँ मलाई एकदमै साह्रो पारिरहेको छ है। कहिले पनि यसरी चाहिँ म बिमार भएको थिएन। ज्वरो मार्गी लाग्थ्यो, तर अलिअलि लाग्थ्यो, दबाई नखाई जाति भइहाल्थ्यो है। अनि योपालि चाहिँ एकदमै साह्रो भएको छु म चाहिँ। बाहिर चाहिँ एकदम घाम लागेको छ, बाहिर चाहिँ निस्किन सक्छ है। अन्त अब चाहिँ म किचनतिर कामहरू गर्नुपर्ने हुन्छ। रुमहरू पनि मैले मिलाएको छुइनँ, अब रुमहरू मिलाउँछु। अनि म दिनभरि के के गर्छु रुमभित्र है, कसरी मेरो दिनहरू बित्छ यहाँ रुमभित्र बसेर भनेर तपाईँहरूलाई देखाउने छु, हेर्दै गर्नुहोस् होला। सो साथीहरू, म चाहिँ अहिले काम स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ के गर्दैछु हेर्नु ल। मैलाहरू चाहिँ यति बेसी भएको छ है। यो चाहिँ अब यो पर लगेर फ्याँक्नुपर्ने हुन्छ। अन्त यहाँ चाहिँ खालि प्लास्टिकहरू मात्रै हुन्छ है। यो चाहिँ अन्त उतापट्टि एकजना सर बस्नुहुन्छ नि त, सरहरूले, दादाहरूले, कुकुरले जलाउनुहुन्छ ड्रम बाई ड्रम है। म चाहिँ अब यो फ्याँकेर आउँछु, कहाँ फ्याँक्छु है, देखाउने छु। बाहिर चाहिँ साथीहरू यस्तो दामी घाम लागिरहेको छ है, देख्न सक्नुहुन्छ है। भन्नु बेसी गरम भएर चाहिँ बाहिर बेसी निक्लिन सक्दैन। अब चाहिँ म यो फ्याँक्नु जानुपर्ने हुन्छ। फ्याँक्नु चाहिँ म कहाँ जान्छु हेर्नुहोस् ल। यो चाहिँ यहाँ माथि फ्याँक्नुपर्ने हुन्छ है। यो चाहिँ ल, यहाँनिर छ, यो चाहिँ सबै जलाउनुहुन्छ। मेरो रुम चाहिँ उता छ। हेर्नुहोस् न। यो चाहिँ दादाहरूको रुम हो है। दादा चाहिँ आज आउनुहुन्छ, आउनुभएकै छैन रहेछ। दादा चाहिँ नानाको घर जानुभएको छ, त्यही भएर आउनुहुन्छ। म चाहिँ रुम पनि आयो, अहिले भेटौँ है। मैला फ्याँकेर भइसक्यो। अब चाहिँ यो जुठो भाँडा धुनु पर्ने हुन्छ है। र पानी आएको छैन भने चाहिँ म जुठो चाहिँ धुँदिनँ है। अरू कामहरू गर्दै गर्छु। पानी चाहिँ यस्तो आउँछ कि आउँदा आउँदै सुकिहाल्छ, पानी छैन भने चाहिँ त्यस्तो हुन्छ है। ओके, अब म फर्स्ट चाहिँ अरू कामहरू गर्छु, अन्त भेट्छु है त। सो साथीहरू, म चाहिँ किचन रुमको सबै काम पनि सकिसकेँ है। अन्त काम सकेर चाहिँ एकछिन रेस्ट गरेँ, पुरा टाउको दुख्यो नि त आज चाहिँ। अन्त एकछिन रेस्ट गरेर चाहिँ फेरि निन्द्रा पनि लागेन, सुत्नै सकेन है, खोकी बेसी लागेर। अन्त उठेर चाहिँ एकछिन काकीसँग बात गरेँ। अन्त अहिले चाहिँ यहाँ उठेर बसिरहेको छु। अब चाहिँ अहिले चाहिँ फेरि लाइट पनि छैन। अघि बिहानभरि पानी थिएन, अहिले फेरि लाइट छैन है। पानी आयो, लाइट छैन, यस्तै हुन्छ यहाँनिर चाहिँ है। अन्त अब चाहिँ काकीसँग पनि बात गरेँ, निकै लामो बात गरेर चाहिँ भिडियो चाहिँ अहिले स्टार्ट गर्दैछु है। अहिले चाहिँ कति बज्यो भने अहिले चाहिँ यहाँ 2:22, 27 भएछ। र अब चाहिँ उहाँ पनि आउने टाइम हुँदैछ, 4 बजीतिर चाहिँ आइपुग्नुहुन्छ। म चाहिँ उठेर बसिरहेको छु। आज चाहिँ मेरो दादा पनि आउनुहुन्छ है। दादाको चाहिँ नाइट ड्युटी छ नि त आजदेखिको, अन्त आज आउनुहुन्छ। अनि उता गएर आएर भेटौँ ल। गुड मर्निङ फेरि पनि है। अनि मैले चाहिँ यो चाहिँ हिजोकै भिडियोमा कन्टिन्यू गर्दैछु साथीहरू है। हिजो चाहिँ मैले कन्टिन्यू भिडियो गर्नु आँटेको थिएँ, फेरि हिजो चाहिँ पानी पनि थिएन, मैले कामहरू पनि त्यस्तो गर्नै पाएको थिएन है। अनि तपाईँहरूलाई केही देखाउनै पाइनँ। अन्त फेरि पानी आयो, लाइटै गयो, लाइट पनि बेलुका आयो। अन्त मैले त्यो भएर चाहिँ भिडियो कन्टिन्यू नै गरिनँ है। र अहिले चाहिँ म हिजोको भन्दा चाहिँ अलिकति सन्चो भएको छु। खोकी चाहिँ लागिरहेको छ है, मार्गीहरू चाहिँ अलिक सन्चो भएको छु। अन्त अब चाहिँ आज चाहिँ म लुगाहरू धुन आँटेको छु। दादाले म आएर धुन्छु त भन्नुभएको छ, तर दादा पनि त्यत्रो ड्युटी गरेर आउनुभएको हुन्छ है, थाकेको हुन्छ। र म आफै धुन्छु। अब चाहिँ म दोकान गएर स्याम्पूहरू के के लिएर आउनेछु, हेर्दै गर्नुहोस् होला। सो साथीहरू, म चाहिँ अहिले कामहरू सकेर नुहाउनुलाई रेडी भएको थियो है। नुहाउनुलाई रेडी भएको थिएँ। हाम्रोमा चाहिँ के भयो भने हिजो बिहान पानी थिएन, लाइट थियो।
घाम पनि लागेको थियो है। अनि दिउँसो लाइट आयो, ए पानी आयो, लाइट गयो, आकाशबाट पनि पानी पऱ्यो, कामै केही भएन, लुगाहरू धुनु थियो है। अन्त आज चाहिँ घाम पनि लागेको छ, लाइट पनि छ, पानी पनि छ, तर आज चाहिँ के भयो भने चाहिँ पानी नै एकदमै मैला छ कि गर्नु पनि हुँदैन त्यो पानीले। अन्त सजिलो छैन साथीहरू रुममा बस्नु चाहिँ है। म चाहिँ एकदमै हरेस लागिसक्यो यहाँ रुम देखेर। अनि यो भिडियो चाहिँ म यतिमै एन्डिङ गर्छु है। हिजोदेखिकै छ भिडियो है, एकदमै लामो हुन्छ भनेर चाहिँ म यहीँनिर एन्डिङ गर्दैछु। मन परेमा लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनुहोस् होला। Okay, bye, thank you for watching, see you next video.